मिठो। क्याममा पातिरा नि।
मस्काउनु चाहिँ गाह्रो।
यतै मलाई, ए बाउलाई, तिमीलाई। म त्यही।
यस्तै बस्ने हो क्या।
है, म त्यो हुन दिन्छु बाउ। त्यो हुन भए त हुन्छ। यो त्यो नि। सिस्नु त यस्तै भयो बाकुलो।
दादा चाहिँ यहाँ ढिलो खानु लाग्नु भएको छ। हेलो, सेवा, स्यामुना, हवा, मेरो सम्पूर्ण जति पनि हुनुहुन्छ युट्युबमा, मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ धेरै धेरै माया। अनि सो म चाहिँ अहिले गाउँबाट अर्को भिडियो फेरि सुरु गर्दैछु। हजुरहरूलाई मैले मेरो भिडियोहरू मन पर्दैछ होला भन्ने पूर्ण आशा छ। आज हाम्रो, म चाहिँ हिजो अलिक धान रोपेर गलेर अहिले भर्खर उठेर फेरि मैले बिहानदेखि चाहिँ भिडियो स्टार्ट गर्दैछु। सबैजनाले माया सपोर्ट गरिदिनु होला। अनि आज रातभरि पानी पर्यो, बिहानीको मौसम एकदमै राम्रो छ। मम्मीले चाहिँ बिहानै सिस्नु टिपेर ल्याउनु भएछ। हजुरहरूलाई म देखाउँछु। आज हाम्रो सब्जीमा चाहिँ खाना चाहिँ सिस्नु ढिँडो खाने भनेर मम्मीले भन्नुहुँदैछ। अनि यहाँ मम्मीले चाहिँ केलाउनु हुँदैछ। म देखाउँछु हजुरहरूलाई। यो चाहिँ सिस्नु रहेको छ। यहाँ यति केलाइसक्नु भएछ। यो सिस्नु चाहिँ मम्मीले खोजेर ल्याउनु भयो अहिले। अनि यो सिस्नु एकदमै मिठो हुन्छ सिस्नु। अनि आज हामी चाहिँ ढिँडो खाने भनेर गाउँको अर्ग्यानिक। हजुरहरू पनि खानुहुन्छ भने चाहिँ आउनुहोला हाम्रो गाउँ डोल्पा, यो खोटाङ दिक्तेल हुँदै डोल्पा, अनि डोल्पादेखि अब डोल्पा गाउँ हाम्रो चाहिँ टोल तल ढुङ्गे टोल भन्छ, साप्सु खोलाको छेउमा छौँ हामी चाहिँ। सबैजनाले माया गरिदिनु हुँदैछ। कतिजनाले चाहिँ कहाँ हो भन्नुहुन्छ। हाम्रो चाहिँ यो दिक्तेल डोल्पा ढुङ्गे टोल भन्छ। हामी यता यसरी नै, ठुलो छ यो डोल्पा गाउँ पनि धेरै ठुलो छ। आएर घुम्न सक्नुहुन्छ। हाम्रो मम्मीहरू हामी हुर्किएको जन्मेको यहीँ। अनि सो आज चाहिँ यो सिस्नु खानेछौँ अनि बनाउने तरिकाहरू म भिडियोमा क्याप्चर गर्नेछु। हजुरहरूले चाहिँ मेरो भिडियो इन्जोय गरेर हेर्नुहोला। ल, यहाँ सिस्नु, अब मम्मी अलिकति केलाउनु भयो, फेरि सिस्नुमा थोरै। लु मम्मी, लु स्वागत छ फेरि तपाईँलाई, धन्यवाद भन्नु न।
धन्यवाद।
अब फेरि हामी अहिले चाहिँ के गर्दैछौँ भनेर भन्नु।
म त यहाँ सिस्नु पकाउँदा बोडी उसिनेको। फेरि यहाँ थोरै दुई चार दाना आलु डाउनुपर्छ। आलु ताछेर बोक्रा धुनुपर्छ, धोएर काटेर त्यहाँ बोडीमा लगाइदिनु पर्छ र अचेल किनभने बर्खाको सिस्नु हो, त्यति मिठो हुँदैन। अनि त्यही भएर यहाँ आलु ताछ्दैछु।
ल, आलु ताछ्नु हुँदैछ आमैले। अनि हाम्रो आपा र तुम्माले चाहिँ के गर्नुहुँदैछ म देखाउँछु। आफ्नो आफ्नो कामको उयो हुन्छ है। म हजुरहरूलाई देखाउँछु। हाम्रो गाउँमा चाहिँ तिनजना बुढाबुढी मान्छे अनि म भर्खरको होइन, अनि म भर्खरको। यहाँ हाम्रो बाउले चाहिँ यो सुँगुरको लागि चारो चाहिँ यो उसिन्नु हुँदैछ। यो काट्नु चाहिँ फेरि हाम्रो यहाँ तुम्मा हुनुहुन्छ। हाम्रो तिम्माले काट्नु भएको यति मजाले, उखेल्ने पनि तुम्मा नै हो। यो झ्यारहरू, यो चाहिँ मकैबारीमा उम्रेको झ्यारहरू होइन तुम्मा? के के झ्यारहरू अरे?
काने, उदासे, के के थाहा पाउँदिनँ।
अनि हाम्रो यहाँ घरमा धेरै सरसफाइ गर्नुहुने चाहिँ, घरमा यहाँ धेरै सरसफाइ गर्नुहुने चाहिँ हाम्रो यहाँ तुम्मा हुनुहुन्छ, जेठी तिम्मा। उहाँ चाहिँ हाम्रो तुप्पाको वाइफ हुनुहुन्छ। अनि कतिले चाहिँ चिन्नुहुन्न रहेछ, तुम्मै तुम्मा भन्छ, बडी आमा खोइ कसले के भन्नुहुँदो रहेछ। हाम्रो चाहिँ तिप्पा तुम्मा, तुप्पा तुम्मा। यता हेर्नु तुम्मा। ए, पहिला चाहिँ हामीले यहाँ भैँसी पाल्थ्यौँ, सधैँ हुन्थ्यो। अब त झन् झन् घाँस काट्ने मान्छे नभएपछि चाहिँ मम्मीहरूले पाल्नु छोड्नु भएको, नभए सधैँ अरू बेला आउँदाखेरि मैले पाराहरू देखाइरहेको हुन्थेँ।
फोहोर यहाँ फोहोर छ नि।
यहाँ हाम्रो तुम्माले फोहोर यसो निकाल्नु हुँदैछ, सफा गर्नुहुन्छ होइन तुम्मा? यो भाले चाहिँ कहिले खानु अरे तुम्मा?
अब तँ जाने बेलामा खानुपर्छ, तँ र म जाने बेलामा खाइवरी जानुपर्छ।
ए अब यो भाले यत्रो ठुलो छ, यहाँ भाले एउटा, अनि उहाँ पनि छ भाले। अनि हाम्रो तुम्माहरूले सफा गर्नुहुँदैछ। यहाँ बस्नुको लागि एकदमै राम्रो छ, कामहरू पहिला जस्तो हामीले गरिँदैन होइन, त्यही भएर सुँगुरलाई चारो, दुईवटा सुँगुर छ फेरि, दुईवटा सुँगुरको लागि चाहिँ चारो खिचेको। अनि हाम्रो आपाले चाहिँ यहाँनिर चारो उसिन्नुहुन्छ, मम्मी चाहिँ माथि खानामा किचनको लागि, अनि म चाहिँ भिडियो खिच्ने। एक एकजना त चाहियो। धुवा फेरि ए आयो त हौ। यो सुँगुरको चारोको लागि चाहिँ यो यतै घरैमा छ सुँगुरको चारोको लागि। कहाँ राख्नु भएको छ कि ऊ कुखुरा करा कहाँ राखेको त? खोरबाट निकाल्नु भएको थिएन?
छोडेको थिएन, खोलेको थिएन।
ए यो आज फेरि पानी रातभरि परेर अलिक शीत छ कि यता। हाम्रो बाउले चाहिँ चारो उसिन्नु हुँदैछ। आफ्नो आफ्नो काम हुन्छ।
अब चलाएर एकछिनमा खोलेर
चल्दैछ भने त पैसा खर्च नगर्दा हुन्थ्यो। कत्रो हुन्छ, चारो छुट्याइदिन्छ।
सानो हुन्छ। यो धुवाँ आपाले तल उसिन्नु भएको चारो, त्यसको धुवाँ के पुरै
गाउँघरमा त्यसो धुवाँ धुलो धुलो यस्तै हो नि, सफा कहाँ हुँदैन।
कुरो भएर के अरे कुहिरो भएर जान्छ होला अब यो।
हावाले फुकेर अब असार र 17 गते कि 18 गते का तिनीहरू फुकाइदेऊ न बाउ। कति बज्यो?
7 बजे।
एकछिन पो फुकाउने, 7 मात्रै बज्यो भने। म त जङ्गल घुमेर आएको र अब 9 पो बजिसक्यो होला भन्छु त। संसार चारेर आइयो।
खेतको छेउतिर पनि जानुभयो,
हाम्रो खेती त उतै गएको नि।
चारो भइगयो नि।
ल ल चारो यतै भुवाओस् न,
सबै धान रोपेछ होइन?
म तल रोटे रोट गएँ, खेतमा निक्लिनँ। हाम्रो त खेत बाँझो भएछ, निकै छिटो रोपेन छ।
किन नगरेको रहेछ नि?
ओइ त्यो नजिक खेत किन नगरेर बाहिर जाने होला। आया त्यो बेलुका त म त भुसुकै सुतिरहेछु। त पनि सुतिस नि, सुतिस होला नि, निन्द्रा लाग्यो होला नि त होइन?
सुते
चारो त्यो पछि को धेरै फुलीको काटी खानु भनेको त भएन। अब अर्को पछि फुल्दा चारो आइज त्यो, आइज आइज आइज, यता केटा केटा, आइज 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 आइज।
आइरहेको
अरू कता गयो? आएन त। आइज आइज आइज, चारो खान आइज न लाटा। 1 2 3 4 5 6 7 8 9 10 यति नै होला। पछि छिटो गरेर पनि गइगयो त, पोहोर पो आएको त। स्याहार्नु छिटो आइहाल्छ है। यहाँको
होइन। यहाँ चाहिँ सिस्नु पकाउनु हुँदैछ।
भाइ बाल बिहानीको यस्तै हो नि।
सिस्नोमा चाहिँ हामीले बोडी पनि लाउँछ, बोडी अगाडि पकाएर अनि सिस्नो अनि थोरै आलु पनि लगाइदिएको।
त्यही त,
यहाँ पकाउने चाहिँ यहाँ मम्मी हुनुहुन्छ।
पकाउने मम्मी, खाने पनि मम्मी होइन, पकाउने मम्मी, खाने पनि मम्मी।
खानुपर्छ त। आमा बाउ घरमा हुँदा घरै उज्यालो हुन्छ, नहुँदाखेरि कस्तो शून्य हुन्छ।
के गर्नु त, कदिनको लागि उज्यालो बनाइन्छ सकिन्जेल।
ए सधैँ सधैँभरि
जहिले उज्यालो हुँदैन, सहिले अँध्यारो हुन्छ।
उज्यालो हुन्छ नि,
हुने बेला हुँदैछ।
त्यस्तो भन्नु हुँदैन।
के हेर्नु आउँछ त, मर्दैन, बाँच्ने चाहिँ मर्ने चाहिँ हो।
अजम्बरी हुनुपर्ने के, अजम्बरी हुनुपर्ने के।
अजम्बरी को छ? अजम्बरी त खाइदिएको अरे कागेले, हामीहरूको अजम्बरी कागेले खाइदिएको अरे भन्थ्यो उहिलेको रूढी बारुहरूले। होला र पनि होला।
धुवाँ छ किचनमा बेसरी सिस्नो पाक्दैछ,
आगो फुकेपछि धुवा त हुन्छ,
तर तातो हुन्छ हाम्रो किचनमा।
जाडोमा त यहीँ घुसिन्छ नि त सबै, गर्मीमा चाहिँ समस्या।
फिर्केर लाउनुहुन्छ होइन?
अहिले भरे पाक्यो भने पाकेपछि अब
साथीभाइहरू, यो चाहिँ रायोको साग आमाले लगाउनु भएको रहेछ। पानीले अलिक यो कुटेर कुटेर क्या साग चाहिँ दिएको छ। ए देख्न सक्नुहुन्छ कस्तो मजाको भइरहेछ रायोको साग। अनि यता हाम्रो घरहरू सबै रुखपातै रुखपात भयो अहिले। रुद्राक्षको बोटहरू भयो, आँपहरू, अनि बुद्ध चित्त, यता मकैहरू, यस्तै छ गाउँघरमा। बस्नुको लागि त राम्रै छ, हावापानी सहर बजारको जस्तो तातो हुँदैन। फर्सीको बोटहरू, फर्सीहरू सबै लगाएको छौँ। पहिला त सबै हामीले कोदो रोप्थ्यौँ, अहिले छैन। यहीँ तल रोड छ, यहाँ तलतिर रोड, अनि यहाँ मासतिर हाम्रो मूल घरको छेउमा रोड छ। त्यो माथिल्लो चाहिँ घर अहिले देखिँदैन, यो मकैले गर्दाखेरि मूल घर हो। अनि यस्तै छ गाउँमा चाहिँ बस्नुको लागि एकदमै आरामदायक छ। हजुरहरूलाई हाम्रो गाउँ कस्तो लाग्छ कमेन्ट गर्नुहोला, अनि मन पर्यो भने लाइक कमेन्ट अनि सजेस्ट पनि दिनुहोला। म भिडियोहरू लगाउने कोसिस गर्छु, राम्रो राम्रो भिडियोहरू, तर अलिकति नेटको प्रब्लमले गर्दाखेरि चाहिँ भिडियोहरू भनेको टाइममा अपलोड हुँदैन। मैले वाइफाई राख्ने भनेर गरेको, वाइफाईको मान्छे नै आएको छैन, दिक्तेलदेखि आउनुपर्छ। अनि सो मेरो भिडियो हेरेर इन्जोय लिनुहोला सबैजना साथीहरू। यता एक दिन मरेर जानु नै पर्छ सबैजना, तर भिडियोमा कैद भएको भिडियोहरू चाहिँ रहिरहन्छ नि त। त्यही भएर म चाहिँ भिडियोहरू खिच्नु एकदमै मन पराउँछु, मलाई रमाइलो लाग्छ मेरो कामबाट। मैले भिडियोहरू खिचेर म यो पनि एउटा कामै हो, म यसमा पनि ह्याप्पी नै छु। मलाई धेरै त केही चाहिँदैन, जुनै पनि काममा काम गरिराख्दाखेरि आफूलाई खुसी मिल्छ भने काम गर्नुहोस् क्या, त्यसैमा काम गरेर रमाउनु पर्ने रहेछ क्या। धेरै धेरै भाग खोजिन्छ होइन, त्यो अब बिस्तारै गर्दै जानुपर्छ, बिस्तारै गर्दै जानुपर्छ। हजुरहरूको साथ सपोर्ट मलाई चाहिँ चाहि नै रहन्छ साथीभाइहरू। सो हेर्नु होला है त्यही। यहाँ चाहिँ ढिँडो पाक्दैछ आज हाम्रो खानामा, सिस्नु अनि ढिँडो।
ला
लाहा
आला
ए बिस्तारै
के बिस्तारै कति खर्च
आपा आउनुहुँदैछ हेर्न।
आपा खोइ एकछिन पर्खेपछि, एकछिन पर्ख है, खोले छिटो खोले, एकछिन पर्ख है।
बाहिर
घाँटी दुख्यो, खोल्दो खोले पकाइ माग्नु पऱ्यो है फेरि कहिले।
घाँटी दुख्यो भने लिचीहरू नखानु है, गुलियोहरू नखानु, केही नखानु, गुलियो बार्नुपर्छ। त्यो आँखामा दबाई पनि नलाई, त्यत्तिकै लगाइदिनु पर्ने। रिक्सी जन्तुमा पनि
लगाऊँ न त, दुखेको बेलामा त लाउनु जाल भनेको थिएँ।
दुखेको बेलामा त लगाउनु, दुख्दैन दुख्नु त।
त्यो कहिले कहिले चिलाउँछ हो त्यतिखेर क्या।
अहिले उसको डेट सकिन्छ होला नि त, कि कतिको डेट छ? दुईवटा रहेछ।
परेर नआएको अरे।
ए त्यो त झन् पानी आएको आएको होला त, किलो किलो भरिएर पसिना चुन्छ है, पसिना के बल पर्छ यसलाई। घरतिर जान्छ। त्यसै हर्किन्छ त, के छ त्यो मदनमा? थोडा गिलो भएछ।
गाह्रो छैन?
गाह्रो गाह्रो, खानु मात्रै मिठो हो, गाह्रो तान्नु।
यो मस्काउनु चाहिँ गाह्रो, मस्काउनु चाहिँ गाह्रो।
गाह्रो। हात पर्छ। बटुकोहरू ल्याएन, बटुकोहरू पनि ल्याउन, बटुको किन त्यो हुँदैन?
लगाइदिनु हो, त्यसले नै उ गर्ने।
यो तिमीलाई, ए बाउलाई, तिमीलाई यहाँ गिलो पनि
आज कसले गिलो भयो?
लिएर आयो कि एउटा मात्रै
अनि तिमीलाई मात्रै लिएर हुन्छ त कि आफूलाई मात्रै?
यस्तै बस्ने हो क्या।
पानी लान्छु।
पानी लान्छु।
चलो चलो चलो, नानासँग हात धोएर बस्छ, भात आउँछ अब।
सिस्नु ढिँडो।
यहाँ छ साइडको सेलाउँछ त्यो अगाडि खा है, म त्यो हुन दिन्छु बाउ, त्यो हुन भात आउँछ। यो तिम्रो नि सिस्नु त यस्तै भयो बाकुलो। ल ल, यति भयो हुन्छ। ए
यो बाउलाई, बाउ कुदिहाल्नु।
तिमीलाई,
यो तुम्मालाई,
तिमीलाई तिमीलाई
तुम्माको लागि कस्तो हुँदैछ तुम्मा?
खाँदैछु। मिठो
हाम्रो तुम्मा चाहिँ बसेर खानुहुन्छ है धेरै।
मिठो न मिठो छ है,
ल खानु।
एकदम मिठो छ। तिमीहरू छिटो सेलाइसक्नु भयो।
यो यता चाहिँ हाम्रो बाउले चाहिँ चम्चीले खानुहुन्छ।
बाउले चम्चीले
कति वर्षको बुढो मान्छे पो तपाईँ?
80 वर्ष पुग्यो।
83 वर्ष होइन? लु खानु।
यहाँ हाम्रो तुम्मा खाँदैछ। अब मम्मीकोतिर गएँ म।
ढिँडो सेलाउँछ।
दादा चाहिँ यहाँ ढिँडो खानु लाग्नुभएको छ। ल, अब भन्नु।
भन्नु। हालेको छेकमा तातुङको थियो वापामा, अनि को चारिमामा पिठो हिँडाएको थियो, अनि चाख र चा छेकमा चौँसीको खाखा खाने साँचो त्यो नाम नाछ जेम होइन। अच्छा, चामा पर्यो हो, खाखा खाने हो। आसिन्यो धातिर हो छेकमा चामालाई खाखा खाने हो। आहा, मिठो। मिठो। जम्मा साह्रो चाहन्छ ल। आकै खैनी चाने हो मान्न छेकमा र चाख चामा चिरे। क्यामा पातिर नि। क्या मिठो त, राम्रो राम्रो राम्रो, मासु र भात भन्दै मिठो भयो। आहा। बिर्से ओसी पाला गर्छ। बाबु दिना अकबरे बिर्से तान्यो छेकमा नामे मक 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 मक। सलक
सलक होइन।
यो बुढीको केले तान्छ नभनिदिनु होला है हजुरहरू, राहुले तान्छ। खाएपछि चाहिँ खानु नि त, खाँ कि नखानु नगर्नु। मिठो भयो। चाख जान्यो। बिरुची।
किन उचालेर खाएको? सिस्नु पुगेन?
के तिर वाचिलाई बचिलाई।
खानु भएन त आज त धेरै।
खाएकोला खायो त, त्यहाँभन्दा कति खानु?
खाएपछि खै के अरे?
के?
पुग्यो?
पुग्यो। को चाहिँ वाची बचिलाई माथि।
अघाउनु भयो त?
अँ।
सिस्नु र ढिँडो।
सिस्नु र ढिँडो खाइयो, मिठो मिठो गरी खाइयो। हेरिदिनु पनि भयो होला भनेर आशा छ।
हजुरहरूमाथि, छोराछोरीमाथि, नाति नातिनामाथि। म बुढी मान्छे, 70 वर्ष पुगेको मान्छे, मेरो खुवाइ हेरिदिनु भयो होला, मन पराइदिनुहोस्, माया गरिदिनुहोस्, गरिदिनु हुँदैछ अझै पनि माया गरिदिनु भएको अनुसार म आशीर्वाद दिन्छु नानीहरूलाई।
धन्यवाद।
धन्यवाद।